समयमै ट्र्याक नखुल्दा 10 वर्षदेखि रोकिएको कालीगण्डकी करिडोर अन्तर्गत राम्दी रानीमहल सडक खण्डको काम सुरु भएपछि स्थानीय बासिन्दाहरू उत्साहित बनेका छन्। उनीहरूमा अब भने सडक बन्ने आशा जागृत भएको छ। दैलात तुङ्ख दर्पुङ क्षेत्रको मन्द्रान शिखर डाँडा मजेटाको करिब 2 किलोमिटर सडकमा 10 वर्षसम्म ट्र्याक नखुल्दा स्तर उन्नतिको काम रोकिएको थियो। सडक बनेपछि चीन र भारतका धार्मिक पर्यटकको आवत जावतमा वृद्धि हुने, राम्दी रानीमहल तथा रिडी जस्ता धार्मिक स्थलहरूमा पर्यटकको चहल पहल बढ्ने र यस क्षेत्रको विकास र आय आर्जनमा वृद्धि हुनेमा स्थानीय बासिन्दाहरू आशावादी बनेका छन्।
जिल्लाको सदरमुकामको नजिक भए पनि यो अलिकति दुर्गम जस्तै मानिने, विकासमा पछाडि नै परेको ठाउँ हो हाम्रो यो क्षेत्र। र यो बाटोले चाहिँ यो क्षेत्रलाई चाहिँ राम्रै विकास गर्ला भन्ने लागेको छ। त्यसपछि चाइना इन्डियाको चाहिँ पर्यटकहरू पनि यो बाटोबाट हिँड्न सक्ने, रामदी, रानीमहल, रिडी जस्ता चाहिँ धार्मिक क्षेत्रहरूको पनि चाहिँ अवलोकन गर्न चाहिँ पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटकहरू पनि यो बाटोबाट हिँड्दै गर्दा यो क्षेत्रको जनतालाई पक्कै पनि केही परिवर्तन हुन्छ।
राम्दी रानीमहल क्षेत्रमा निर्माण व्यवसायले खण्ड खण्ड विभाजन गरेर काम गरेकोमा स्थानीय बासिन्दा खुसी देखिएका छन्। राम्दीदेखि रानीमहल क्षेत्रको कालीगण्डकी किनारमा मोटर बाटो आउला भनेर जनताले कल्पना पनि गरेका थिएनन्। यो क्षेत्र सदरमुकामबाट नजिकै भए पनि निकै पिछडिएको क्षेत्रमा पर्दछ। अहिले राजमार्ग नै बन्न लागेपछि स्थानीय बासिन्दा दङ्ग परेका छन्।
रिडीदेखि मुक्तिनाथ, राम्दीदेखि गैँडाकोटसम्म सबै पिच भइसकेको छ। यो भलुवाको पहाडले गर्दाखेरि हाम्रो यहाँ पहिलोचोटि ट्र्याक खोल्दा पनि म आफै त्यहाँ अपरेटरहरूलाई सेवा गरेर हाम्रै घरमा बसेर त्यो ट्र्याक खोलेको हो। काठमाडौँबाट लिएर गएको यता रिडी राम्दी लिएर गएर हामीले बेच्न सकिन्छ, जे पनि उत्पादन भयो यहाँ त्यो फाइदा भयो। अब हामीलाई कहीँ हस्पिटल जान पर्यो, यताउता जान पर्यो भने पनि, बजार गर्न जानु पर्यो भने बाटो बन्यो भने हामीलाई धेरै फाइदाहरू हुन्छन्।
नेपाल सरकार अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित भई नयाँ ठेक्का मार्फत निर्माण व्यवसायले राम्दी रानीमहल क्षेत्रमा धमाधम काम अगाडि बढाएको हो। थोदुङ्ख हिम सगरमाथा जेबीले भ्याटसहित 85 करोड रुपियाँमा 3 वर्षमा काम सक्ने गरी 2081 कार्तिकमा ठेक्का सम्झौता गरेको थियो। सडक विस्तार तथा चौडा बनाउने, कटिङ गर्ने, टेवा पर्खालदेखि सडकको तलमाथि सपोर्ट पर्खाल तथा नाली निर्माण, राम्दी क्षेत्रको पहाडमा ब्लास्टिङ लगायतका कामहरू भइरहेको छ। यसपटक निर्धारित समयभित्रै राम्दी रानीमहल क्षेत्रको काम सकिने र कालीगण्डकी करिडोर मालढुङ्गा गैडाकोट खण्डको काम पुरा हुने बताइएको छ।
2081 कार्तिक 4 गते ठेक्का सम्झौता भएको छ। यसको निर्माण सम्पन्न गर्नुपर्ने अवधि चाहिँ 3 वर्ष र अहिले हामीले अब यो इन्फ्रास्ट्रक्चरमा चाहिँ नि वाल, त्यसपछि यो ट्र्याक मतलब यो एक्सकाभेसनका कामहरू गरिरहेछौँ र ब्लास्टिङको काम पनि सुरु भयो। अब यही गतिमा हामीले गर्ने हो भने चाहिँ समयमा नै जसरी पनि सकाउनै पर्छ। तर एउटा समस्या भनेको चाहिँ बजेटको अलिकति अभाव नै छ। हामीलाई यो वर्ष विनियोजन भएको बजेट, वार्षिक बजेट सबै सकिसकेको अवस्था छ।
निर्धारित समयमै काम सक्न जनप्रतिनिधि, सामाजिक अगुवा र सर्वसाधारणले नियमित अनुगमन गर्दै आइरहेका छन्। राम्दी रानीमहल सडक खण्ड कालोपत्रे नहुँदासम्म बजेटको कमी हुन नदिन निरन्तर लागिपर्ने पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डेले बताउनु भएको छ।
तत्कालै बजेटहरू आवश्यक पर्छ भन्ने कुरा पनि गर्नुभएको छ र मैले अब के सोचिरहेको छु भने अब छिटै आवश्यक पर्ने बजेट कमी गर्न नदिने र यो ठाउँको जुन अब बाटो आवत जावत गरेर सहज रूपमा र चाहिँ यसलाई टुङ्गोमा अथवा चाहिँ निर्माण कार्य सम्पन्न गर्ने कामको निम्ति आवश्यक बजेटलाई नेपाल सरकारसँग अब जोडबल गर्नुपर्छ भन्ने सोचमा म छु।
राम्दी रानीमहल सडक खण्डको काम समयमै पुरा भएमा उत्तर दक्षिण लोकमार्ग चीनको सिमाना कोरला नाकादेखि भारतीय सीमा गैडाकोट त्रिवेणीसम्मको यात्रा सहज बन्नेछ। कोरलादेखि गैडाकोटसम्मको 435 किलोमिटर मध्ये गैडाकोटदेखि मालढुङ्गासम्म 240 किलोमिटर सडक दूरी रहेको छ। यो सडकबाट पूर्वी नवलपरासी, तनहुँ, स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ र लुम्बिनी प्रदेशको पाल्पा, गुल्मी र अर्घाखाँचीसम्मका जनता प्रत्यक्ष लाभान्वित बन्नेछन्। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।